तब बठे गीत गाउन लाग्या हो?
म यति छुने बेला हो।
लाग्यो कि दशा क्या लाग्यो हो पिरतीमा।
हजुर।
आफै माग्दा त नजाने।
नाइ नाइ।
तिमी पनि ह्यान्डसम छौ नि अलि काले काले, तिम्रो कुरा बेग्लै लाग्छ फकाउने खाले।
सबभन्दा मेरो मनभया विषय इच्छा भएको गीतै हो पहिले त, अब तैपछि अब पछिको बाटो समाजसेवा।
के भागे मेरो कर्म।
हाम्रो यो आफ्नो गाउँले भाषा दाइले जुन यो कार्यक्रम ल्याइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, तम तक्दा छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। यही च्यानलमी हम यही क्षेत्रका कला गतिविधि कलाकारसँग कुराकानी र तै सँगसँगै हामीले यो लाइभ सङ्गीतसँग कुराकानी जीवन्त सङ्गीतसँग बातचित की कार्यक्रमले ल्याएका छौँ। सुपक सुर सुधा भन्ने हाम्रो यही कार्यक्रममी आज सुपक सुर सुधा भाग 12 हम ल्याइबर आइरह्यौँ र आज हामीसँग सुदूरपश्चिमकी चेली भन्न चाहनौँ म गायिका गौरी ओझा हाम्रा यही श्रृङ्खलामी अतिथि छन्। अब हम उनलाई स्वागत अद्दाउ। गौरी ओझा, गौरी ओझा तमलाई स्वागत छ हमारा कार्यक्रममा।
धन्यवाद दाई, सबैलाई जदौ नमस्कार पनि भन्न चाहे।
निकै छौ खुबै आज त आफ्नै सुदूरपश्चिमकी भाषा हाम्रो यो भेष लाइबर आइरहेछ, सँगसँगै हाम्रो यो बाजा सँगै यो गीत गाउने र कुराकानी अध्याय कार्यक्रममा कसो हुन्न छ?
म त सबैभन्दा पहिले त म झिक्कै झिक्कै खुसी छु धेक्या। म सुदूरपश्चिमकी चेली, डोटीकी चेली, अब आफ्नै पहिरनमी बसेपछि निको धेकिन धेक्या। तैका लागि तिमीलाई सबैभन्दा पहिले झिक्कै झिक्कै बहुतै धन्यवाद तुमकी दिनौ। तैपछि आज झिक्कै खुसी लागिरहेछ। अब केलाई कि के अरे बाजा छ, बाजाका साथ आज हजुरले मलाई निम्त्याउनु भएको छ, झिक्कै झिक्कै खुसी लागिरहेछ।
कै धरतीका कुना माया जाल गए बस्या छै कै धरतीका कुना।
अब यो हाम्रो कार्यक्रममा आज हामीसँग हाम्रा के पाहुनालाई छन्। हाम्रा यही कार्यक्रममा सुदूरपश्चिमाञ्चल साहित्य समाजका र कैलाली जनपुस्तकालय जो हाम्रो पुरानो संस्था हो तैका सदस्य उन लेखक बढिया लेखकलाई हुन् तीर्थराज पाठकजीलाई म यो कार्यक्रममा स्वागत गर्न चाहनौ, सम्झिन चाहनौ। तसै गरेर यो कार्यक्रम आज हामीले दुई सँगै एपिसोड खिचेका थिए। तै यहीभन्दा अगाडिको एपिसोड हामीले उहाँको खिचेका थिए। सुदूरपश्चिमको उहाँले नाम बठाई काफी छ, गायिका उद्घोषिका मोडल कल्पना ढुङ्गानालाई आज यही हाम्रो दोस्रो एपिसोडमा अतिथि छन् भणे हामीसँग आज यही कार्यक्रममा लम्की बठाई प्रतिनिधित्व अध्याय टिकापुरदेखि एउटा महिला सामाजिक अभियन्तालै हुन्, गायिकालै हुन्, उद्घोषिकालै हुन्, निलम शर्मालाई म यही बेला सम्झन चाहन्छु। र सँगसँगै हामीलाई यही लाइभ सङ्गीतमा तबला बजाइबर जबलाई साथ दिने हाम्रा पुर्ख्यौली घर बैतडी भएका तबलामै उनले आफ्नो शिक्षा हासिल गरेका तबला वादक गोपाल अवस्थीज्यूलाई म यही बेला सम्झन चाहन्छु। भने हाम्रा वरिष्ठ क्यामेराम्यान हाम्रो सुदूरपश्चिम बठाई नेपाल टेलिभिजनदेखि लिएर फिल्म क्षेत्रमा अतुलनीय योगदान दिने हाम्रा अति आदरणीय र सुपक कला प्रतिष्ठानका सल्लाहकार उदय सिंह बोहराज्यूलाई लै म यति बेला उन क्यामेरा पछाडि भएलै उनलाई म हृदयदेखि हार्दिक नमन धन्यवाद दिन चाहनौ। र अब हम आजको यो कार्यक्रम गीत सङ्गीतकै हो, त्यहीँबाटै सुरु अद्दा हो। तम नानी इतनी या कतनी थ्या तब बठे गीत गाउन लाग्या हो?
म यतनी यतनी छुने बेला हो। हुन त
ततनी भन्नाले त कति वर्षका भणन्थे तै बेला?
2-3 कक्षा पढ्दादेखि नै मैले गीत गाउने स्कुल लेभलबाटै सुरु गरे हो। स्कुलबाटै सुरु गरे हो। नानकाइ छुनापट्टि गीततिर रुचि भयो कि गाउने, अब त्यसै भनौँ स्कुलबाटै सुरु गरे हो।
पहिले तमले कैको गीत सुणबर गाउन सुरु अर्या कि या तमरा बा इजा कोही घर फाग गाउँथे या ठाडी भाका अथवा केही सुसु अरेर गाउँथे? तमलाई यो गाउने मन कस्याँ लाग्यो?
यो स्कुलैबाट हो भनौँ। अब हाम्रा श्री शारदा माध्यमिक विद्यालय मौवानगर 10 डोटी, त्यहाँका प्रधानाध्यापक सर अनि सम्पूर्ण सबै सरलाई मैले झिक्कै सम्झेकी छु यही इन्टरभ्यूबाट, यहीँबाट सबैखी सम्झेकी छु। अब स्कुलका सरकै प्रेरणा, मसँग पढ्ने मेरा साथी सबैको प्रेरणाबाट, अनि सबै मेरा घरका पनि मेरो गीतै रेकर्ड गरेका त कोही नाथे, तैपनि अब गीत गाउने गीत हाल्ने यसरी देउडा गीतहरू दाइ मेरो बुवा सबै गीत त सबै हाल्या छन्, तैपनि म अब स्कुलबाटै हुँ भनौँ।
अब यो हाम्रो गीत सङ्गीतसँगै कुरडीकानीको कार्यक्रम हो धेक्या।
हजुर।
अब एक हम पहिले एक गीत सुनिहाल्ला, तैपछि और कुरडीकानी हर्ला। अब तम पहिले हामीलाई के गीत सुनाउन चाहने हो?
गीत त पहिला पनि मैले रेकर्ड गरेकै हो। वैशाख चैत 29 गते 2075 साल मैले रेकर्ड गरेको गीत। त्यो गीत भन्नाले अर्को गीत छ एउटा पिरतीमा मन मारिगई, त्यो गीत गाइसकेपछि गाएको गीत पिरतीमा मन मारिगई गीत गाउन म। त्यो के अरे खगेन्द्र जोशी दाईको र मेरो आवाजमा रहेको गीत, प्रेमसिंह विष्ट दाईको शब्दमा रहेको गीत एकदमै सम्झिन चाहन्छु यो लाइभबाटै दाईलाई। हुन्छ सुरत दावा देउडा गीत।
भैँसी गैरी गणा गाई चरन्या दुबे चौरा भैँसी गैरी गणा। भैँसी गैरी गणा गाई चरन्या दुबे चौरा भैँसी गैरी गणा। कठैरानी चडा पिरतीमा मन मारे गई कठैरानी चडा। कठैरानी चडा पिरतीमा मन मारे गई कठैरानी चडा। कुट्याउ खालीको भात मिठो पालपाले धान कुट्याउ खालीको। साइकलको खेलीको माया पाउन मुस्किलै भ्यो साइकलको खेलीको। साइकलको खेलीको माया पाउन मुस्किलै भ्यो साइकलको खेलीको।
होइन,
साइकलको खेलीको माया पाउन मुस्किलै भ्यो साइकलको खेलीको।
धन्यवाद। यति त्यही त।
साँच्ची हाम्रो सुदूरपश्चिमकी खुबै निको भाका गाया धेक्या।
हजुर
आफ्नी सङ्गीत आफ्ना हाम्रा लय भाका हामीले संरक्षण गरिराख्नु पडन्छ। अब तम यो गीत सङ्गीतमा त नानै बठे लाग्या, तमरो खास जन्म घर कहाँ हो?
मेरो जन्म घर डोटी जिल्ला आदर्श गाउँपालिका वार्ड नम्बर 2 मौवा।
मौवा हो?
हजुर।
मौवा क्या म व्रत पाइन्छ कि के छ? मौवा कसिया रह्या हो नाउँ?
पहिले झिक्कै मौवाका रुख थियो अरे त्यहाँ, अब मौवाका बढी रुख हुनाले अब नाउँ रुखको नाउँ अब मौवाका रुख बढी पाइने हुनाले त्यही राखेको मौवा भन्ने।
मौवा भण्या रुखको नाउँ हो? तमरो नाम गौरी नानाइबठे हो कि पछा अब शिवजीको पूजा अरे पछा गौरी भया हो?
नै नानाइबटी हो।
तीजको व्रत बस्नुहुन्छ कतिका?
अनि बसेको छैन अहिले।
अहिलेसम्म बसेको छैन।
नै
अब धेरैजसो महिलान त अच्याल तीजो व्रत राम्रो स्वामी पाउँ भनेर अद्धान होइन, तमरो राम्रो स्वामी पाउने इच्छा थिएन?
इच्छा सबैलाई राम्रै पाउने भन्ने त हुन्छ नि, पाइहालौँला।
जे भए पनि जसो भए पनि मिल्जालो, भाग्यले मिललो भन्नमा ढुक्क छ तम।
मिल्छ। हजुर हजुर हजुर।
अहिलेसम्म तसो कसैसँग माया प्रीति छैन कि ढाँट्या हो?
छैन। नै नै छैन नै छैन छैन।
धेरैजना तक्दार नि क्याइ भडो भन्ने त होइन भयो। माया प्रीति जसो धेरै जसो मान्छे घरमा आमा बुवाले मागिबर बिहा दान देख्या, कोही मन पराइबर बिहा दान, कोही खुसुक्क भागेर अथवा कोही अरूले हेर्दिनन्, तब कसो बिहा हुनु पडन्छ भन्न लागन्छ?
हजुर। म भर्सक त माघी बिहा लाउने सोचेको छु, तैपनि अब
आमा बुवाले राम्ररी हेरिदिएको बिहा निको देख्या
हजुर हजुर, तैपनि अब भोल के हुन्छ थाहा हुँदैन थियो क्या, सकभर माघीबाटै बिहा दियो सोच।
मागेर आफै माग्दा त नजाने।
हजुर। नाइ नाइ नाइ।
धेरै अब योले हाम्रो संसारको लागि हुने कुरा हो। अब बिस्तारै त्यो बेला आलो धेक्या तमरो राम्रो एउटा भोलको जीवन साथी राम्रो मिलोस्, शुभकामना दिन चाहना हम।
हजुर हजुर, धन्यवाद हजुरलाई।
र आज हामी अब अर्खी एक भाका अथवा अब के सुनाउने हो, अबको क्रममा कै गीत सुनाउने हो?
देउडा गीतै सुनाउँछु क्या। मैले झिक्क जसाइले भर्खर भर्खरै गाउन सुरु भए पनि मैले 18-20 जति देउडा गीत गाएका, देउडा गीतै सुनाउँछु। नरेश दाई र मेरो आवाजमा रहेको गीत पिरतीमा बौला, त्यो गीत सुनाउन चाहन्छु एक टुक्का, सबैजना सुनिदिया। जति पनि मेरा गीतका सर्जक स्रष्टाहरू हुनुहुन्छ सबैलाई सम्मान छ मेरो, नरिसाउनु होला। सबै एकै इन्टरभ्यूमा धेरैको गीत गाउन भ्याइँदैन, त्यो हुनाले पनि अब खासै कोही कोही गीतहरू गाइरहेको छु मैले, त्यसमा मेरो गीत गाइँदैन भनेर चित्त नदुखाउनु होला। जति पनि मैले गीत गाएका दाईहरू हुनुहुन्छ, जति पनि यो गीत सङ्गीतलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, सबैलाई सम्मान छ, सबैलाई सम्झेकी छु भन्न चाहन्छु। साथसाथै अहिले एउटा गीत गाउन चाहन्छु, स्वीकार दिनुहोला।
दिन लाग्यो कि दशा क्या लाग्यो हो पिरतीमा। दिन लाग्यो कि दशा क्या लाग्यो हो पिरतीमा। दिन लाग्यो कि दशा क्या लाग्यो हो पिरतीमा।
आजलाई खुबै निको भाका सुणाया धेक्या।
धन्यवाद।
सुदूरपश्चिमको गीत तमले हमारी संस्कृति हाम्रो यो तमले भाषा घर बोलन्छ, आफ्ना वेशभूषालाई आज लगाइरहेछ। अब हमारा परिकार धेक्या गतानी डुप्का फाँडा माडा भन्ना धेक्या तम के के पकाउन जान्नुहुन्छ?
सबै जान्छु।
सबै जान्नुहुन्छ। सबै निको जसो तमरातिर बनाउने चिज परिकारमा सबै तमले मन पड्डे खास के पाकन्छ तमरा ठाउँ?
बढी जसो हाम्रो गतानी डुप्का बनाउन छन् बढी, त्यही निको लाग्छ।
ये अछामतिर बझाङ कतातिर बढी फाँडो भात खाना छन् धेक्या, तमरो वहाँ गतानी डुप्का भण्या।
फाँडो भात, गतानी डुप्का, त्यही फाँडो भात सबै चिज बनाउन छन्, माडा पकाउन छन्।
तम यो देउडा उस्या त खेलन यो गीतमा सङ्गीतमा त तमले गाया, सँगसँगै पुरुष महिला यसरी दोहोरी लागिबर खेल्ने तसो लाइभ हुन्छ नि, तसामीलाई तमले गाउँघर खेलन्छ कसो?
खेलन्छु, अब आफै टुक्का हालेर त खेल्दैन झिक्कै, तैपनि काहीँलाई दुई चार टुक्का हुने हुन्, तैपनि
महिला दिदी बहिनीसँग उनीहरू साथ तम लाग्दै भया।
खेलन्छु। तीजमी भयो, हाम्रातिर हुने गौरामी भयो, सबै चिजमा खेलन्छु।
तम अब अध्ययनलाई लै तमले अगाडि बढाइरहेछ, पढ्न लाछ धेक्या।
हजुर
अब यो गीत सङ्गीत सँगसँगै पढाइलाई लै लैजाइबर भोलका भविष्यमा एक गायिका त छँदैछ तमरो, त बाहेक आफ्नो चाहना हुन्छ नि त, भोल के बन्ने चाहना छ तमरो?
हजुर। सकेसम्म त जहाँसम्म गायिका नै हो,
गायिकै बठाइ चिनिने विचार छ।
त्यहाँबाट पनि छ, तैपनि अझ अरू भनेपछि समाजसेवा गर्ने झिक्कै इच्छा छ। तैका लागि ब्याचलर अफ सोसल वर्क भन्ने सब्जेक्ट पढ्दै लाग्छु म, त्यही समाजसेवा गर्ने इच्छा छ गीतपछि।
तमले सब्जेक्ट पनि समाज सेवाको लिइहाल्यो, तैको मतलब भोल तम अब भविष्यमा
हजुर। BSW भन्ने सब्जेक्ट नयाँ सब्जेक्ट छ, ब्याचलर अफ सोसल वर्क। सबभन्दा मेरो मन भया विषय इच्छा भएको गीतै हो पहिले त, अब तैपछि अब पछिको बाटो समाजसेवा।
तैको मतलब तम भोल नेपालकी महिला प्रधानमन्त्री या राष्ट्रपति आज अर्की हमार सुदूरपश्चिम बठाइ हुने विचार छ।
ततिसम्म त जन्म हुनु राष्ट्रपतिसम्म, तैपनि हामी तसो भन्दा पनि अब आफ्नै तरिकाले पनि आफै यतिकै भए पनि अब समाजसेवा अब राष्ट्रपतिले मात्र अध्य भन्ने पनि छैन देखिया, उत्तिकै भए पनि समाजसेवा गर्ने इच्छा छ।
न जे भएले हामै जस्ता मान्छे त हुने हुनुभयो। समाज सेवा अध्य अनि घरमा श्रीमानको सेवा अध्य किन अध्य?
अझै पढेपछि अरूले
समाज सेवामै लागेपछि धेरैका श्रीमान बिगडेका छन्।
नै नै बुझ्दै खोज्ला म।
जे होस् घर परिवार सबै चिजलाई ब्यालेन्स बनाएर लैजानु पर्छ भन्ने सोचाइ हो तमरो क्या।
हजुर हजुर, मिलाएर लैजाउँला
हाम्रो सुदूरपश्चिमका तम पहाडका कै कै जिल्ला घुम्या?
हो। अब हाम्रा बेल्टतिर डोटीतिरै भनौँ, उतातिर घुम्यो, अब खासै यतातिर छैन अहिले त।
दिमागमा हेरेर आजभोलि त यो सामाजिक सञ्जाल बठाइ पनि देखा हुन्छ मान्छेले होइन, कै कै देखा हुन्छ, तैपनि त्यो देखेर कै ठाउँ त म आफ्नो ठाउँ जाउँ, अब मैले जानु पड्यो भन्ने अहिले मनमा कै ठाउँ लाग्छ?
तसा त कहाँ कहाँ देखिए देखिए है देश विदेश। जाने मन त सबै ठाउँ लाग्दछ नि, पहाड भेगतिर जाने मन छ बढी जसो।
सबै जङ्गल बेतक सबै
त्यो भन्दा नि पहाडतिर जाने हुन्छ, पहाडी भेगतिर।
अनार उजाला जसो हुन्छ नि, तम रात दिन के निको मानन्छ? रात निको मानन्छ कि दिन?
सुत्ता लागि रात पनि निकै हो है, दिन पनि निकै हो, दुवै निकै हो।
पुरुषको एक बानी हुन्छ नि, तमले देखेका, अब तमरो भाइ पनि पुरुष हो, बुवा पनि पुरुष हुन् देख्या, पुरुषको निको आदत के लागन्छ?
निको आदत के भन्नु, सबै निकै हुन्छन् उसरी, सबै ठिकै हो।
खराब आदत के लागन्छ पुरुषको?
त्यो त आफ्नो आफ्नो हो होइन, अब तोकेरै के भन्नु होइन, आफ्नो आफ्नो हो, आफ्नो आफ्नो हुन्छ त्यो।
सबै पुरुषमा कसै राम्रो गुण सबैमा हुन्छ हैन?
हो त, राम्रो नराम्रो सबै दुइटैमा हुने हो, सबैमा अब ठिकै हुन्छ सबै।
महिला धेरै अरूका कुरा काट्ने बानी हुन्छ रे, महिलाको चुकुली लाउने बानी हुन्छ भन्न त कतिका चुकुली लाउने
कोही कोही पुरुष पनि त हुना छन् त होइन, पुरुष पनि त हुना छन्, महिलाकी मात्र केलाई हुने हो।
अहिलेको उयोमा सबै तसाइ भइगयो होइन तमरो भनाइ।
हो त।
ठिकै हो। जे भएलाई हामीले औरका कुराडी काट्नु भन्दा आफ्नै किसिमले अगाडि बढिरहनु पर्ने छ। कुरा सम्झाउने हिसाबले ठिक छ, कुरा काट्नु हुँदैन भनाइ।
हजुर हजुर।
ठिक छ। अब यो कुराडी कहानी हमारी भयो। आज अब हम एक अब हमारा नयाँ पिँढीलाई तमरा तम अब अलि नयाँ पिँढीलाई हो धेक्या, अब युवती नै हो अहिले हिसाबले।
हो।
अब नयाँ पिँढीका लागि पनि तमरो केही खुराक छ, उनलाई तमलाई आशा लाग्या होला। अब देउडा त सुणायो, देउडा पनि हाम्रो संस्कृति हो, थोडा हामीलाई नै यसो उखड्डे नाच्ने किसिमको भन्ने होला। अब क्रममा के सुणाउने हो?
अब एक डिजे गीत छ सुनाउन कि नयाँ पिँढीलाई मन पर्ने। मलाई त मन त देउडा गीत ठाडी भाका त्यसै मन पर्दछ, तैपनि अब हामीलाई मात्र मन परेर हुँदैन, अरूलाई पनि पढ्नु पर्यो। त्यहीका लागि एक डिजे गीत छ, विशाल देउबा दाई र मेरो आवाजमा रहेको गीत, डिजे बजाउने छ, त्यही डिजे बजाउने गीत।
मेरो डान्स तिमीलाई साह्रै राम्रो लाग्यो हो र,
साँच्चीकै युवा पिँढीको यही गीतले, यही गीत गाइबर या सुनिबर कतिलाई फसाउने हँसाउने हुन् तमरो यो गीतले देख्या। तसो तमलाई लागन्छ अब? लाग्दैन?
त्यो खालि गीत मात्रै हो क्या, जुन जसरी बुझ्यो तसै हुने हो। गीत मात्रै हो, जुन तरिकाले बुझिनुहुन्छ सबैले।
धेरै अब त्यही उमेरमा, यौवनकालको उमेरमा अथवा कुमार अवस्थामा मान्छेको मन कमलो हुन्छ भन्नाले धेक्या धेरैलाई प्रभाव पार्नलै सकन्छ हैन।
हो हो
पहिला पहिला फिल्म हेर्बर मान्छे नसा काट्ने उदाहरण हामीले देखाएको थियो धेक्या, लभ पढ्यो भनेर त्यस किसिमले त्यो हुन सकन्छ। पछि बुझिसकेपछि त त्यो हुने भयो हैन, थोडा थोडा प्रभाव त पार्ने भयो।
हो हो।
जे भए पनि तमरो एउटा सङ्गीतको त्यो कलाले तैलाई प्रभाव पार्यो, राम्रो कुरा हो। अब हम कार्यक्रमका छाड्डी छाड्डी बारले आयो धेक्या। अब तमरो आगामी गीत सङ्गीतमा के छ योजना अबको?
अझै गाउने नै छ योजना त, गाउनु बाँकी गीतहरू पनि छन्, बजारमा नआएका गीत, बजारमा आउन बाँकी गीत पनि छन् झिक्कै, तिनै गीत गाउने त्यसै छ।
यो अब हाम्रो च्यानल सुपक कला संसार तमाम दर्शक हेद्दार्यान र तम हाम जसाई तमरा फ्यान तमाम दर्शक र हाम्रो यो च्यानल सुपक कला संसार सबैलाई अब यो छाड्डी छाड्डी भएर के भन्न चाहन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, झिक्कै झिक्कै धन्यवाद दिन छु तुमकी, किनकि आज यो अवसर जुटाइदिए पछाडि हाम्रो एकदमै सम्माननीय व्यक्तित्व हुनुहुन्छ। अनि आज पहिलोचोटि मैले भेटेको दिदी हुनुहुन्छ, एकदमै इन्द्रेणीमा चाहिँ पहिलोचोटि देखाएको थिएँ उहाँलाई। इन्द्रेणीबाट मलाई भेट्ने एकदमै उत्सुकता थियो, आज मैले भेट्न पाएँ एकदमै।
कल्पनालाई भेट्ने कल्पना थियो, आज साउनीमा कल्पना भयो।
हो त, आज मेरो पुरा भयो। दिदीलाई पनि धेरै धेरै सम्झेको छु। अनि पछाडिपट्टि हाम्रो अर्को दिदी हुनुहुन्छ, उहाँलाई पनि चिन्ने मौका पाएँ।
निलम।
अनि दाई हुनुहुन्छ, दाईलाई पनि चिन्ने मौका पाएँ। अनि हाम्रो पर्दा पछाडिको हिरो दाई हुनुहुन्छ, उहाँलाई पनि चिन्ने मौका पाएँ। यो मौका तपाईँले जुटाइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो आफ्नै बोली आफ्नै भाषा जुन कार्यक्रम दाईले चलाउनु भएको छ, यसको लागि पनि म एकदमै धन्य छु। नेपाली भाषा त सबैले जहाँसुकै नै बोल्न सक्छ, जुनसुकै अवस्थामा पनि नेपाली बोल्छ, तर हाम्रो यो आफ्नो गाउँले भाषा दाईले जुन यो कार्यक्रम ल्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र यो के अरे युट्युब च्यानल दाईको सुपकला संसार दाईको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, पछाडिपट्टिको त्यो रातो बेल आइकनलाई चाहिँ थिचिदिनु होला भन्न चाहन्छु।
सुपक कला संसार,
अनि जति कमेन्ट लाइक सेयर गरिदिनु होला, अनि त्यो सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो यो कुरालाई एकदमै मन पराएर हेरिदिनु हुनेछ भन्ने आशा गरेको छु। सानो तितो मिठो बोल्न जाने नजाने पनि भर्खर सिक्दैछु, यसको लागि क्षमा प्रार्थी छु, केही बिचमा छुटाएँ होला, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद तमलाई लै। तमले अब अहिले अब नयाँ पुस्ताकी गायिका भइबरलाई तमसँग धेरै यो तमरो भावना राम्रो छ, आफ्नो कला संस्कृति तमले आफ्नै भाषा नयाँ पिँढी हाम्रो भाषा बिसर्दार्यान तमले भाषालाई जोगाइरहेछ, तै मानेमा तमलाई म सम्मानलाई अद्द चाहनौ धेक्या। हाम्रो सुदूरपश्चिमकी हामीले आफ्नी बोली भाषालाई बचाइराख्नु पर्छ, आफ्ना वेशभूषालाई। अब तमरो यहीलाई तमले निरन्तरता दिइराख्या, हाम्रा और क्षेत्रका माङ्गल फाग धमारी यो देउडासँगै तैकोलाई संरक्षण गरिदिया भन्न चाहनौ म आज यसै कार्यक्रम मार्फत।
हजुर,
र तमरो अब यही गीत सङ्गीतको जीवन र तमरो व्यक्तिगत जीवनलाई अझै निको होस्, उज्जवल होस्, यही शुभकामना दिन चाहनौ। धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले देखे हाम्रो सुदूरपश्चिमकी चेली हाम्रो नयाँ पुस्ताले हाम्रो भाषा कला संस्कृतिलाई यसरी माया अरेले हाम्रो कला संस्कृति जीवित रहिरहने हो। म धन्यवाद दिन चाहन्छु हाम्रो नवगायिकाको रूपमा उदाउँदै गरेकी हाम्री गौरी ओझाले आज हामीसँग कुराकानी अर्दियो, उनीहरू गीत सङ्गीत हामीले सुन्यौँ। यसरी मान है आगामी श्रृङ्खलामा पनि यसरी हाम्रा क्षेत्रका हामीलाई कला संस्कृतिलाई बचाइराख्दै माया अद्य हाम्रा कला कर्मीहरूलाई ल्याउने बाचासहित आजका यही श्रृङ्खलाबाटै मलाई आज प्रविधिमा साथ दिने उदय सिंह बोहरा, त्यसै गरेर तबला वादक गोपाल अवस्थी, त्यसै गरेर कल्पना ढुङ्गाना हाम्रो क्षेत्रकी तारा निलम शर्मा बहिनी र हाम्रो तीर्थराज पाठकज्यूलाई फेरि आज सम्मान र सम्झिनै आजको यही श्रृङ्खलाबाटै र आगामी यसै कार्यक्रम ल्याउने बाचासहित यही श्रृङ्खलाबाटै म गुणाकर पनेरुलाई बिदा हुनौ। नमस्कार।